उनी चौर जाने यही बाटो हो? हजुर। ए हस् हस्। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video. अनि अहिले चाहिँ हामी दामनमा छौँ है, 2322 मिटरको हाइटमा। अनि हामी स्टे गरेको ठाउँ भनेको चाहिँ यो छ है, टावर रिसोर्ट रहेछ क्या, ठ्याक्क बाटोकै साइडमा छ। सो अब हामी जान लागेको ठाउँ भनेको चाहिँ एकदम अनएक्सप्लोर्डवाला ठाउँ हो होइन। त्यो चाहिँ हामीले रिसर्च गरेर पत्ता लाग्यो, तर हामीलाई रुट चाहिँ थाहा छैन होइन। सोध्दै सोध्दै जाने, पुगे पुगिन्छ, पुगे नपुगे नपुगिन्न होइन, त्यो अब ठिकै छ। सो डेस्टिनेसन भनेको चाहिँ उनी चौर रे होइन। भ्यू चाहिँ बवाल आउँदो रहेछ त्यहाँबाट। अब के हुन्छ हेरौँ। See you guys in the road. ल अब चाहिँ हामी दामनबाट पालुङतर्फ जाँदैछौँ। पालुङमै पुगेर अपडेट सोध्छौँ होला रोडको चाहिँ। यो बाटोमा चाहिँ गाडीको फ्लो चाहिँ एकदमै कम हुने के, फेरि बाटो नि एकदम साँघुरो छ कति ठाउँमा, त्यो भएर नि यो कमर्सियल गाडीहरू चाहिँ एकदम कम देखिने क्या यो बाटोमा। बाटो चाहिँ फेरि एकदम डिसेन्ट छ, त्यस्तो बिग्रेको धेरै उ पनि छैन। अलिअलि बिचबिचमा खाल्टो त भइहाल्छ नेपालको बाटो। यो बाटोहरू चाहिँ सानो छ क्या, यहाँ दुईवटा गाडी आयो भने अब यो ट्रक अगाडि छ, पुरै बाटो नै ट्रकले ओगटिरहेछ अगाडि। उताबाट अपोजिट साइडबाट आयो भने अनि जाम सुरु, कटाउनै गाह्रो हुन्छ, ब्याक गरी गरी कटाउनु पर्छ। तर यो साइड चाहिँ दिन्छन् क्या फेरि यो ट्रकवालाहरूले बाइकलाई चाहिँ, गाडीलाई त गाह्रै हुन्छ, बाइकलाई चाहिँ साइड दिन्छन्। हिजो आउने बेलामा पनि टन्नै यो ट्रकहरूले साइड दिएको थियो क्या। शिखरकोट बजार बाटो थाहा भयो? सोध न उता भाइलाई। यताबाट गयो नि हुन्छ, पुग्छ अरे यताबाट? त्यहाँदेखि एकचोटि कन्फर्म गरौँ न यता हो कि होइन। दाइ के अरे यता उनी चौर जाने ठाउँ कता हो?
उनी चौर जाने कता आग्रा देउलबाट
हजुर। खोइ होला होला,
लोकेसन हेर्नु भएको।
लोकेसन त हेरे छैन, त्यही सोध्दै सोध्दै हिँडेको।
उनी चौर जाने त अब यहाँबाट जानु हो नि, यो रोड जाने सिधा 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 उयो डाँडा उयो छेडो छैन, त्यहाँबाट अलिकति तल पर्छ, त्यहाँबाट फेरि चिसपानी आउँछ होइन, चिसपानीबाट अलिकति तल हुन्छ।
हजुर हजुर हजुर।
उनी चौर भन्नुभएको त अनि डाँडाबासबाट फेरि अनि घुमेर आउने, अब सिधै बाटो बताइदिएँ नि त मैले त। अनि कि त डाँडाबास भएर जानुभयो भने चाहिँ फेरि घुमेर अलिकति आउनुपर्छ, तपाईँहरू फेरि यस्तो घुम्नुपर्छ।
ए हुन्छ, ठिकै छ, घुमौँला।
अनि फेरि बाटो चाहिँ अलिक खतमै छ नि त है।
हुन्छ, बिस्तारै जान्छौँ। जाउँ। अँ।
अब लोकेसन चाहिँ कन्फर्मै भएन, त्यही नि अब हिँडौँ कहाँ पुगिन्छ। यहाँ त ठुलै छ त, ए खासै रहन्छ। बाटो चाहिँ पुरै अफरोडै छ जस्तो छ। त्यहाँबाट तल झरेर यो पुल नकटी लेफ्ट साइडतिर लाग्नु पर्यो है। Let's see हामी पुगिन्छ कि नै, सोध्दै सोध्दै जान लागेको। ल्यान्डस्केप चाहिँ कस्तो बवाल छ कि, अप हिल पुरै हुस्सु लाग्न थाल्यो माथि त, पुरै हुस्सु लागेको माथितिर। अघि हामीले माथि त्यो के भन्छ टेलिस्कोपबाट हेरेको ठाउँहरू यही हो कि, यही ठाउँहरू मजाले देखिएको थियो टेलिस्कोपबाट। यो त पुरा डेन्स फरेस्टमा छिरे जस्तो भयो। कुन ठाउँ हो यो चाहिँ? भट्टी डाँडा, भट्टी डाँडा आइपुगेछ मैले। चिसो चिसो थियो त्यहाँ त, शीत परेर त्यो हुन्छ नि पानी परे जस्तो भएको थियो अलिअलि। यताको ल्यान्डस्केप बवाल देखिरहेको छ। अब यता त डाँडै छ रुखवाला, यताको चाहिँ दामी देखिरहेछ। अहिले चाहिँ हामी डाँडाबास बजारमा, त्यहाँ स्न्याक्सहरू के के लिँदैछन्, अब लिएर हामी मुभ हुन्छौँ। अघि आएकोबाट अझै फर्किनु पर्यो। डाँडाबास उताबाट आउँदाखेरि डाँडाबास नआए पनि हुँदो रहेछ, नपुग्दै रहेछ। हामी चाहिँ अगाडि नै होला भनेर अगाडि गयौँ। अघि जुन बाटो आएको थियो नि त्यही बाटो पो फर्किँदैछौँ हामी। दाइ उनी चौर जाने कताबाट हो?
हुनुहुन्छ अब यो यताबाट जानु होइन, अनि यता क्रस आउँछ एउटा लेफ्टमा, त्यहाँबाट माथि जानु।
अँ हजुर
अनि उहाँ एउटा फेरि यतापट्टि फर्किने रोड छ, यहाँबाट होइन अलि उताबाट होइन, त्यहाँ पसल छ एउटा, पसलबाट उता गएपछि त्यहाँबाट यता लिनु राइट साइड है।
हजुर हजुर, भनेपछि माथिबाट जानु पर्यो?
यो रोडबाट जानु, ऊ त्यहाँ अलि उता पुग्ने बित्तिकै तपाईँ यता लेफ्टमा मुड्नु, अनि त्यहाँबाट चाहिँ माथि चाहिँ राइट मुड्नु।
ए हस् हस्, हुन्छ हस्, धन्यवाद। माथि तल माथि तल बाटो त जे होस् मेरो भ्युवर्सहरूलाई चाहिँ सजिलो हुने भयो बाटो एक्ज्याक्ट झुक्किनु भएन है, भिडियो चाहिँ पुरै हेर्नु पर्यो। नयाँ रुट चाहिँ पत्ता लाग्यो। अब यो भट्टी डाँडा पनि आउनु पर्दो रहेछ माथिबाटै। यो टर्निङ कटेपछि ऊ यहाँ रहेछ, यहाँबाट हो,
अलिकति देखेको छ क्या बाटो, त्यसरी बाटो।
यहाँबाट रहेछ। भट्टी डाँडा नि आउनु पर्दो रहेछ के। बाटो त दामी छ। सोध त
के हो क्या डाँडो माथि?
दाइ उनी चौर जाने यही बाटो हो? हजुर। ए हस् हस्, अगाडिबाट माथि लाग्ने भन्नुभएको थियो। बाफ रे बाफ, बाटो त डेन्जर छ त बाटो त, हुस्सु लाहा पुरै। हैट, ए स्कुटी नि आउँदो रहेछ।
यही हो।
यही त होला नि होइन? कुन हो चौर त? यहीँसम्म त रहेछ नि। उता हिँड्दै जानुपर्छ जस्तो लाग्छ। उनी चौर भन्ने कुन हो? यही हो। बाइक त यहीँसम्म हो। ए ल, हामी चाहिँ एउटा लोकेसनमा आइपुग्यौँ। बाइकहरू चाहिँ यहाँ यसरी राखेको छौँ। यहीँसम्म रहेछ बाइक जाने चाहिँ। हामी जान्छ यता माथि।
यता हो।
यतै त होला है डाँडा जाने, यहीँबाट। ल जाउँ अब हिँड्ने हाइक। पुरै हुस्सु लाग्यो, पुरै ठ्याम्मै छ। उफ, नेपालको झन्डा मस्त फरफरिरह। हावामा अब हिँड्नुपर्ने यहाँ ओह्रालो यस्तो छ। ल झन्डा त च्यात्तै छ त नि। हैट, आइपुग्यो। झन्डै च्यात्तै छ यार बिचरा। थाहा भएको भए त नयाँ ल्याइदिनु हुन्थ्यो नि। फोहोर गर्न मनाइ छ, पुरै हुस्सु लाग्छ। ल यहाँ चाहिँ चटपट बनाउने काम भइरहेछ। ल चटपट ट्राई हानिदिउँ।
चम्चा चाहियो भने रहेछ है त।
मिठो हो, मिठो हो। फोहोरहरू चाहिँ नफालिदिनु होला है। यहाँ यत्रो डस्टबिन राखेको रहेछ, एउटा कुहिने एउटा नकुहिनेको लागि।
ल उडा।
उडायो उडायो, बाहिर फाल्न पाइँदैन। उता नि खसेछ चाउचाउको,
ए हाम्रो होइन हौ।
नभए नि फालिदिउँ न। ल अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। दह्रो कुर्यौँ होइन, तर वेदर चाहिँ खुलेन। यस्तै रहेछ यहाँ, अब खुल्ने नखुल्ने खुल्ने नखुल्ने, क्लियर चाहिँ हेर्न पाइएन। तर जे होस् टाइम स्पेन्ड भयो, नयाँ ठाउँ एक्सप्लोर हानियो, रमाइलो भयो होइन। अब एकछिन त्यहाँ तल पिङ छ, त्यहीँ जाँदैछौँ हामी। एक लट पिङ हान्नुपर्छ, जाउँ। है त्यो त अर्को कस्तो अप्ठ्यारो हुँदो रहेछ, रोक न एकचोटि। ओए हे फेरि पानी पर्ला जस्तो भयो त। ल भयो। हे कस्तो छिटो थकाइ लाग्यो। तिमी खेल्ने? ल के गरे होला लड्नलाई,
बचेर खोजेको के
खै त मच्चेको त नि।
तलबाट त कसरी आफै माथि पुग्नु त नि अनि।
ब्याक टु सेम प्लेस, हाम्रो बाइकहरू भएको ठाउँ। अनि त्यहाँ चाहिँ मुला टन्नै मुला रहेछ। यहाँबाट अब त्यही आएको बाटो फर्किने, यहाँबाट सिधै ब्याक टु होटेल। अहिले चाहिँ हामी फर्किँदैछौँ बाटोमा, तल्लै आइसक्यौँ हामी। पुरै हुस्सु नै हुस्सु थियो बाटोमा, सेम बाटो, त्यही भएर त्यहाँ माथिको रेकर्ड गरेको थिएन। सो अब होटल पुग्छौँ। ओहो पानी। Good morning guys from Daman. अनि हिजो चाहिँ हामी साँझतिर आइपुगेको थियौँ, बेलुकै भएको थियो, अँध्यारो अँध्यारो थियो, त्यही भएर इन्डिङ चाहिँ गरिनँ भ्लगको। अनि आज चाहिँ घाम चाहिँ लागेछ अहिले अलिअलि, बादल पनि छ, फेरि कालो कालो बादल छ। सो अब चाहिँ हामी यहाँबाट ब्रेकफास्ट खाएर चाहिँ छुट्टिन्छौँ। भाइहरू चाहिँ काठमाडौँतिर जान्छन्, हामी चाहिँ चितवन जान्छौँ, भरतपुर। सो जे भए नि हिजो मौसम नखुले पनि राइड चाहिँ रमाइलो भयो है, मजै आयो, नयाँ ठाउँ एक्सप्लोर भयो। सो त्यति भन्दै यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Until then, see you guys in next video. Ride safe, ride hard.